प्रदेश सरकार र आन्दोलनरत पहिचान पक्षधरबीच 5 बुँदे सहमति। निषेधको आन्दोलन फिर्ता लिएर शान्तिपूर्ण आन्दोलन गर्ने। मुलुकका 6 जिल्लामा सुँगुर, बंगुर र बदेल प्रजातिमा अफ्रिकन स्वाइन फिभर फैलियो। सावधानी अपनाउन स्वास्थ्य सेवा विभागको आग्रह। राष्ट्रिय प्रजातन्त्र दिवसलाई भव्यतापूर्वक मनाउने सरकारको तयारी। पाकिस्तानमा हिजो भएको निर्वाचनको मतगणना जारी। इमरान खान नेतृत्वको पीटीआई पार्टी सम्बद्ध स्वतन्त्र उम्मेद्वारहरू अगाडि। र चिनिया युवा टोलीसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपाली टिमको घोषणा। खेल दशरथ रंगशालामा भोलि हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
कोशी प्रदेश सरकार र आन्दोलनरत पहिचानवादीको प्रदेश एक पुनः नामाकरण सङ्घर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। कोशी प्रदेशको पुनः नामाङ्कन गरिनुपर्ने लगायत माग राख्दै आन्दोलनरत सङ्घर्ष समिति र सरकारबीच भएको वार्तापछि आज सहमति जुटेको हो। द्विपक्षीय सहमतिमा पहिचान पक्षधरले निषेधको आन्दोलन फिर्ता लिएर शान्तिपूर्ण आन्दोलन गर्ने, आन्दोलनमा घाइते भएका आन्दोलनकारीको प्रदेश सरकारले निशुल्क उपचार गर्ने, उनीहरूमाथि लगाइएका राजनैतिक मुद्दा प्रदेश सरकारले फिर्ता लिने र फागुन 10 गते पहिला नै दुवै पक्षको सहमतिमा पुनः वार्ताको मिति तोक्ने सहमति भएको सरकारी वार्ता टोलीका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुले बताउनुभयो। वार्तामा सहभागी प्रदेशको पुनः नामाकरण सङ्घर्ष समितिका संयोजक डकेन्द्र सिंह थेगिमले दुई पक्षीय वार्ता सकारात्मक भएको उल्लेख गर्दै प्रदेश र सङ्घीय सांसदलाई आफ्नो जिल्ला र निर्वाचन क्षेत्र जान लगाइएको रोक आन्दोलनरत पक्षले फिर्ता लिन बताउनुभयो। दुई पक्षबीच आज भएको 5 बुँदे सहमतिपछि कोशी प्रदेशमा शान्तिपूर्ण राजनैतिक वातावरण बनेको र यसले विकास निर्माणका काममा मद्दत पुग्ने मुख्यमन्त्री केदार कार्कीको प्रतिक्रिया छ। हिजो सुरु भएको द्विपक्षीय वार्तामा सरकारका पक्षबाट संयोजक भौतिक पूर्वाधार विकास मन्त्री कमलप्रसाद जबेगुको नेतृत्वमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र आन्तरिक मामला तथा कानुन मन्त्रालयका सचिव लक्ष्मीप्रसाद पौडेल वार्तामा बसेका थिए। यस्तै आन्दोलनरत पक्षबाट पहिचान सहितको प्रदेश एक पुनः नामाङ्कन अभियान समितिका अध्यक्ष डकेन्द्र सिंह थेगिम, किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष गोविन्द बहादुर आङुहाङ लगायतका नेता वार्तामा बसेका थिए। यसअघि तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीको कार्यकालमा गत असार 4 गते प्रदेश सरकार र आन्दोलनरत पक्षबीच वार्ता भए पनि बिना निष्कर्ष टुङ्गिएको थियो। त्यसपछि सरकारले पुनः असार 13 गते वार्ता आह्वान गर्दा पहिचानवादीले वार्ता अस्वीकार गरेर आन्दोलनमा उत्रिएका थिए। 2079 फागुन 17मा प्रदेशको नाम कोशी राखिएपछि पहिचानका आधारमा नाम राख्नुपर्ने मागसहित पहिचान पक्षधरहरू आन्दोलनमा उत्रिएका हुन्।
विभिन्न 6 जिल्लाका सुँगुर, बंगुर र बदेल प्रजातिमा अफ्रिकन स्वाइन फिभर फैलिन थालेको छ। पशु सेवा विभागका अनुसार गोरखा, लमजुङ, कास्की, तनहुँ, काठमाडौँ र ललितपुरका सुँगुर, बंगुर र बदेल प्रजातिमा सो संक्रमण देखा परेको हो। अफ्रिकन स्वाइन फिभर रोगको संक्रमणबाट अहिलेसम्म 80 जति सुँगुर, बंगुर र बदेल मरेको विभागले जनाएको छ। सो संक्रमणबाट मर्ने दर समेत उच्च रहेकाले सचेतना अपनाउन पशु विभागले कृषक, व्यापारी र आम उपभोक्तामा सचेतना जारी गरेको छ। सुँगुर, बंगुर र बदेल प्रजातिमा स्वाइन फिभर संक्रमण हुँदा उच्च ज्वरो आउने, कान, पुच्छर, पेटको तल्लो भागको बाहिरी छालामा रातो हुने, शरीरमा निलो धब्बा देखिने, खाना नखाने, बान्ता गर्ने जस्ता लक्षण देखिने विभागले जनाएको छ। यसैबीच अफ्रिकन स्वाइन फिभर संक्रमणले गोरखामा 13वटा बंगुर मरेको छ। गोरखा नगरपालिका 9 को एक फार्ममा बंगुर बिरामी परेपछि परीक्षणका क्रममा अफ्रिकन स्वाइन फिभर पुष्टि भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गोरखाकी निमित्त प्रमुख शर्मिला कुमारले जानकारी दिनुभयो। केन्द्रका अनुसार परीक्षण अगावै गत माघ 19 गतेसम्म सो फार्मका 2वटा बंगुर मरिसकेका थिए। त्यसपछि एक साताको अन्तरालमा थप 11वटा बंगुर मरेको केन्द्रले जनाएको छ। जिल्ला प्रशासन कार्यालयलाई बंगुर ओसार पसारका लागि रोक लगाउन आग्रह गरिएको केन्द्रले जनाएको छ। यसै सन्दर्भमा हामीले पछिल्लो समय अफ्रिकन स्वाइन फिभरको अवस्था के छ भनेर पशु विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकाललाई सोधेका छौं।
स्वाइन फिभर रोग केही दिन यता तनहुँ, लमजुङ र कास्की जिल्लामा चाहिँ देखिएको छ। बङ्गुरको मोर्टालिटी मृत्युदर देखिसकेपछि पशु रोग अन्वेषण प्रयोगशालामा नमुना परीक्षण गर्दा यो रोग देखियो। यसलाई चाहिँ थप PCR विधिबाट पुष्टि गरिएको छ र अहिले यो रोग चाहिँ तनहुँ, लमजुङ, कास्की, काठमाडौँ र ललितपुरमा चाहिँ यो रोग देखिएको छ र विशेष गरी यो चाहिँ भाइरसबाट लाग्ने रोग हो र यसमा एकदमै उच्च मृत्युदर हुने र बङ्गुरहरू धेरै छिटो संक्रमित हुने र धेरै संख्यामा मर्न सक्ने हुनाले यो रोग विरुद्ध चाहिँ हामीले सजगता अपनाउनु पर्ने देखिएको छ।
अहिलेसम्म कति सुँगुर बुङ्गुर मरेका छन्?
अब यो सन्दर्भमा ट्याक्कै हामीसँग तत्कालै रिपोर्टिङ यति डे टु डे रिपोर्टिङ गर्ने मेकानिजम छैन हैन। अहिलेसम्म हाम्रो विभागबाट खटिएको जुन रोग अन्वेषण टोली र त्यहाँको जानकारीमा गर्दाखेरि 38वटा बङ्गुर मरेको जानकारी आएको छ। यद्यपि अब केही परिमाण बढी हुन पनि सक्ने हुन्छ। रियल टाइम सूचना प्राप्त हुने हामीसँग मेकानिजम छैन।
यो अफ्रिकन स्वाइन फिभर रोक्नका लागि अथवा नियन्त्रण गर्नको लागि चाहिँ पशु सेवा विभागले के कस्ता खालका चाहिँ कदमहरू चालिरहेको छ?
पशु सेवा विभागले रोग नियन्त्रण गर्ने, रोगको निदान गर्ने, रोगको सर्भिलेन्स गर्ने काम चाहिँ यसको चाहिँ मेन फङ्सन पर्छ। यद्यपि रोग नियन्त्रणको काम, महामारी रोग नियन्त्रणको काम तिनवटै सरकारको चाहिँ साझा अधिकार हो र अहिले हामी यो समन्वय सहकार्यमा काम गरिरहेका छौँ। पशुवस्तु स्थानीय तहमा हुन्छ। रोगको सूचना प्राप्त हुने बित्तिकै विभाग र मातहतका निकायमा रहेका चाहिँ पशु रोग अन्वेषण प्रयोगशालाहरूबाट नमुना सङ्कलन गरिन्छ, नमुनाको प्रारम्भिक परीक्षण गरिन्छ र नमुना शङ्कास्पद नमुना अथवा चाहिँ प्रिलिमिनरी स्क्रिनिङमा चाहिँ शङ्कास्पद नमुनाहरूलाई त्यसलाई फेरि पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा पुष्टि गरेर मात्रै यो रोगको चाहिँ कन्फर्मेसन गर्नुपर्ने हुनाले मुख्य गरी रोगको अन्वेषण कार्य, रोगको निदान र रोग देखिए पश्चात प्रदेश स्थानीय तहका सरकारसँग चाहिँ रोग नियन्त्रणको लागि समन्वय गरिराखेको छ। यो रोगको हालसम्म कुनै पनि प्रभावकारी उपचार र रोकथामका उपायहरू भ्याक्सिन नभएको हुनाले रोग लाग्न नदिनु, विशेष गरी चाहिँ यसको मुभमेन्ट कन्ट्रोल गर्नु, फार्ममा चाहिँ बायोसेक्युरिटी जैविक सुरक्षा अवलम्बन गर्नु नै मुख्य रोग नियन्त्रणको उपाय हो।
बङ्गुर पालन कृषकलाई चाहिँ सावधानी कसरी अपनाउनु पर्छ भनेर यहाँले केही भन्न चाहनुहुन्छ कि?
चुना, ब्लिचिङ पाउडर, फर्मालिनहरू अथवा लगायत निसङ्क्रमणका औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ फार्ममा। साना बच्चाहरू रहिरहेको फार्महरूमा हामी यो फार्मभित्र फर्मालिन, ब्लिचिङ पाउडरहरू प्रयोग गर्न नसके पनि जो जुन भित्र जाने ठाउँहरू गेटमा बाक्लो गरी चाहिँ चुना छर्ने, जसले गर्दाखेरि बाहिरबाट भित्र जाँदाखेरि सङ्क्रमण भित्र खोरभित्र नजाओस्। रोग लागेका पशुहरूलाई चाहिँ बथानबाट छुट्याएर अलगै राख्ने, मरेका पशुहरूलाई चाहिँ गहिरो गरी खाल्डोमा गाड्ने अथवा त्यसलाई चाहिँ जलाउने।
नेपालमा यसअघि 2079 साल जेठमा विभिन्न 28 जिल्लाका सुँगुर, बङ्गुर र बदेल प्रजातिमा अफ्रिकन स्वाइन फिभर देखा परेको थियो।
सरकारले राष्ट्रिय प्रजातन्त्र दिवसलाई भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा आज सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरी प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको हो। सरकारले फागुन 6 गते प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायतका जनचेतनामूलक कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने, राष्ट्रिय स्तरका छापा सञ्चार गृहलाई दिवसका उपलक्ष्यमा विशेषाङ्क स्मारिका प्रकाशन एवं प्रजातन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने विभिन्न लेख रचनाहरूको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने जनाएको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयका परिसरमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार स्क्वायर लगायतका क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गरिनेछ। दिवसका दिन नेपाली सेनाद्वारा सैनिक मञ्च टोडीखेलमा बिहान सूर्योदयसँगै बिगुल बजाउने तथा तोप र बन्दुकको बढाइ गर्ने लगायतका कार्यक्रम तय गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुंग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्ने बताउनु भएको छ। अध्यागमन विभागको ई-भिजा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रम उद्घाटन गर्दै उहाँले केही दिनभित्र प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अघि बढाउने पक्षमा रहेको बताउनु भएको हो। गृहमन्त्री श्रेष्ठले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेकाले अब मन्त्री परिषदबाट पास गरी संसदमा दर्ता गर्ने तयारी मन्त्रालयले गरिरहेको पनि बताउनुभयो। उहाँले 2076 सालमा पारित भएको प्रहरी समायोजन ऐनलाई केही संशोधन र परिमार्जन गर्न जरुरी रहेको र त्यसका लागि पनि विधेयक तयार भइसकेको उल्लेख गर्नुभयो। श्रेष्ठले 2076 सालमै पारित भएको नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐनमा पनि केही संशोधन गर्नुपर्ने भएकाले त्यसलाई पनि संसदमा पेश गर्न लागेको बताउनु भएको छ। निर्वाचन ऐनको विधेयक पनि करिब सकिसकेकाले संसदमा पठाउने तयारी भइरहेको उहाँको भनाइ थियो। अर्को प्रसंगमा श्रेष्ठले जालसाजी, ठगी, भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्यबाजी गर्ने र राजनीतिक दबाव दिने काम नगर्न आग्रह गर्नुभयो। उहाँले भ्रष्टाचार गर्नेहरूलाई कारबाहीमा कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृत र प्रहरीबीच भएको हातपातमा संलग्न 3 जना प्रहरी अधिकारीको काज सरुवा भएको छ। विमानस्थलमा गत माघ 12 गते भएको घटनाको छानबिनका लागि विमानस्थल सुरक्षा कार्यालयमा कार्यरत उनीहरूलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा गरिएको हो। प्रहरी अधिकारी र अध्यागमन अधिकृत छायालाल मोक्तान बीच हातपात भएको घटना बाहिरिएसँगै अनुसन्धानका लागि घटनामा संलग्न प्रहरी अधिकारी असै सञ्जय तामाङ, प्रहरी जवानहरू रवि रञ्जन गुप्ता र राजकुमार महतोलाई रानीपोखरी कार्यालयमा तानिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका वरिष्ठ प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी दिनेश राज मैनालीले जानकारी दिनुभयो। विमानस्थल स्थित मेटल डिटेक्टर भएको स्थानमा जाँचका लागि खटिएको प्रहरीले अध्यागमन अधिकृत मोक्तानलाई जाँच गर्न लाग्दा प्रहरी र अधिकृत बीच हातपात भएको थियो। विमानस्थल कार्यालयमा भएको सो घटनाको अनुसन्धानका लागि भन्दै गृह मन्त्रालयले गठन गरेको छानबिन समितिको सिफारिसका आधारमा उनीहरूको काज सरुवा भएको हो। गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा सोही दिन नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक राजेश नाथ बास्तोला र सीमा तथा अध्यागमन प्रशासन शाखाका उपसचिव कुलबहादुर जीसी सदस्य रहेको छानबिन समिति गठन भएको थियो।
नेपाल र अस्ट्रेलियाबीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा पर्थमा सो सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिप वाट्स बीच सो सम्झौतामा हस्ताक्षर भएको हो। परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाली समकक्षी पेनी वोङको उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार सम्झौता सम्पन्न भएपछि दुवै देशका परराष्ट्र मन्त्रीले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्वपूर्ण हुने धारणा राखेका थिए। सम्झौतामा हस्ताक्षर गरेका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्बन्ध जनस्तरसम्म नै पुगेको बताउनु भएको थियो।
कानून विपरीत एलोप्याथिक औषधि बिक्री र क्लिनिक सञ्चालन गर्ने दुई आयुर्वेदिक औषधि पसललाई जिल्ला प्रशासन कार्यालय गुल्मीले 2 लाख रुपियाँ जरिवाना गरेको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 8 का सम्पन्न आयुर्वेद र सफल होमियोप्याथिक औषधि पसललाई उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारबाही स्वरूप प्रशासनले 1-1 लाख रुपियाँका दरले जरिवाना गरेको हो। आयुर्वेद र होमियोप्याथिक औषधि बिक्रीको मात्र अनुमति लिएका ती दुई पसलले एलोप्याथी औषधि बेचेको, एक्सरे तथा भिडियो एक्सरे, फिजियोथेरापी र नेबुलाइजर सेवा सञ्चालन गरेको, बिरामी भर्ना गरेर उपचार गर्ने गरेको, चिकित्सकको परामर्श बिना ल्याब रिफर गर्ने गरेको फेला परेपछि जिल्ला प्रशासन कार्यालयले सिलबन्दी गरी कारबाही प्रक्रिया अघि बढाएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरीले एलोप्याथिक औषधि पसलको गोदाम नै राखेको र चिकित्सकीय परामर्श बिना ल्याब रिफर गर्ने गरेको समेत भेटिएकाले कारबाहीका लागि विभागमा पत्र लेखिएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानमा भएको आम निर्वाचनको मतगणना जारी छ। पाकिस्तानमा मतदान सम्पन्न भएको 9 घण्टा ढिलो गरी मतगणना सुरु भएको हो। निर्वाचनको प्रारम्भिक नतिजामा इमरान खानको पाकिस्तान तेहरिक ए इन्साफ पीटीआई समर्थित उम्मेद्वार अगाडि देखिएका छन्। खान र पीटीआई माथि चुनावमा सहभागी हुन प्रतिबन्ध लगाइए पनि पीटीआई समर्थित उम्मेद्वार अगाडि देखिएका हुन्। अहिलेसम्म 24 सीटमा पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वार अगाडि देखिएको पाकिस्तान चुनाव आयोगलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै बिलाल भुट्टोको पाकिस्तान पिपल्स पार्टी पीपीपी 24 सीटमा अगाडि हुँदा पाकिस्तान मुस्लिम लीग नवाज भने 18 सीटमा अगाडि रहेको छ। अहिलेसम्म 70 सीटको चुनावी नतिजा घोषणा भएको छ। 195 सीटको नतिजा भने आउन बाँकी छ। पाकिस्तानको संघीय संसदका कुल 336 सीटमध्ये 265 सीटमा हिजो निर्वाचन भएको थियो। बाँकी सीट आरक्षित छन्। सरकार बनाउनका लागि 169 सीट जित्नुपर्दछ। पूर्व प्रधानमन्त्री खानलाई विभिन्न आरोपमा जेल सजाय सुनाएपछि त्यहाँको सरकारले खानको पार्टी पीटीआईलाई निर्वाचन लड्न समेत प्रतिबन्ध लगाएको थियो, जसका कारण पीटीआई समर्थित उम्मेद्वारहरू स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। चुनाव आयोगले नतिजा सार्वजनिक गर्न ढिलाइ गरेको भन्दै पीटीआईले आलोचना समेत गरेको छ।
युक्रेनमा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सेना प्रमुख भेलेरी जालहुज्नीलाई बर्खास्त गर्नुभएको छ। रुस विरुद्धको युद्धमा नेतृत्व गर्दै आएका जालहुज्नीलाई राष्ट्रपति जेलेन्स्कीले बर्खास्त गर्नुभएको हो। राष्ट्रपति जेलेन्स्की र सेना प्रमुख जालहुज्नी बीच पछिल्लो समय मत भिन्नता बढ्दै आएको थियो। युद्धमा कठोर मानिएका जनरल ओलेक्सान्डर सिरस्कीलाई सैन्य प्रमुखको जिम्मेवारी दिएको बीबीसीले उल्लेख गरेको छ। रुसले सन् 2022 फेब्रुअरीमा आक्रमण सुरु गरेदेखिकै सबैभन्दा ठूलो सैन्य परिवर्तन युक्रेनले गरेको हो। आफ्ना सेनाको नेतृत्व परिवर्तन गर्न आवश्यक रहेको भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बर्खास्तीमा परेका जालहुज्नी टिममै रहन सक्ने सङ्केत समेत गर्नुभएको छ। नयाँ सेना प्रमुख अलेक्सान्डरले आफ्नो जिम्मेवारी सम्हाल्न सुरु गरिसकेका छन्। बर्खास्तीमा परेका सेना प्रमुख जालहुज्नी युक्रेनी सेनामा प्रिय रहेको र त्यहाँका नागरिकले उनलाई राष्ट्रिय हिरोको रूपमा उपमा दिने गरेको बीबीसीले उल्लेख गरेको छ। उनको प्रख्याति राष्ट्रपति जेलेन्स्कीको भन्दा पनि उच्च रहेको विश्लेषण हुँदै आएको थियो।
अब खेल प्रसंग। चिनिया युवा टोलीसँग भोलि हुने मैत्रीपूर्ण फुटबलका लागि नेपाली राष्ट्रिय अन्डर 23 टोलीको घोषणा गरेको छ। अखिल नेपाल फुटबल संघले आज नेपाली टोलीको घोषणा गरेको हो। नेपाली युवा टोली र चीनको चिङघाई फुटबल क्लब बीच हुने मैत्रीपूर्ण खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा दिउँसो 3 बजे सुरु हुनेछ। राष्ट्रिय टोली भिन्सेन्जो अल्बर्टो एनएसएको प्रशिक्षणमा छन्। चिनिया नयाँ वर्षको अवसरमा नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा हुन लागेको मैत्रीपूर्ण खेलका लागि चिनिया टिम गत बुधबार नै नेपाल आइसकेको छ।
कर्णाली प्रदेश खेलकुद विकास परिषदले प्रदेशभित्रका खेलाडीका लागि कर्णालीकै पोसाक तयार गरेको छ। परिषदले खेलाडीका लागि जर्सी र मार्च पासमा लगाउने पोसाक तयार पारेको हो। पोसाकमा प्रदेशको पहिचान र चिनारी झल्किने बताइएको छ। कर्णालीको प्रतिनिधित्व गर्दै देशका विभिन्न प्रतियोगितामा सहभागी हुने खेलाडीहरूले कर्णाली झल्किने पोसाक लगाउने परिषदले जनाएको छ। कर्णाली खेलकुद परिषदले बोर्ड बैठकबाट कर्णालीको पहिचान झल्कने जर्सी र पोसाक बनाउने निर्णय गरे अनुसार कर्णालीका खेलाडीहरूका लागि खेलकुद पोसाक तयार पारिएको परिषदका सदस्य सचिव विश्वमित्र सञ्जालले बताउनुभयो। कर्णालीमै पाइने अल्लो प्रयोग गरेर तयार पारिएको पोसाक कर्णालीका खेलाडीहरूले मार्च पासको समयमा लगाउनेछन्। कर्णालीका धार्मिक पर्यटकीय स्थल, दुर्लभ वन्यजन्तुका याक र बहुमूल्य जडीबुटी ग्यार्सा अङ्कित जर्सी लगाउनेछन्। जर्सीमा नेपालको झण्डा, परिषदको लोगो, नेपालको सबैभन्दा लामो कर्णाली नदीको आकृति पनि समावेश गरिएको छ। जर्सी रातो र निलो गरी दुईवटा रङको तयार पारिएको छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।